यति सुन्दर छ कि यतिखेर कुहिरो लागेको छैन, टुवालो पनि खासै देखिँदैन छैन। यो देखिएको यो माथि झुप्पे डाँडा। ओट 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 हेर, ठोक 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 ठोक।
हाम्रो यो टिमहरू अब सबै यस्तै हो। अब हामी सबै अब टेम्पोवाला हो। अब हामी चाहिँ अब बिहान बिहान बेलुका मान्छे मात्रै खोज्छौँ। हाम्रो त धेरै मान्छे हराउँछ क्या टेम्पोवालाको। मान्छे हराइहाल्छ, खोजो खोजो खोजो, यहाँबाट ल्याएर भान्साको छेउछ, फेरि हराइहाल्छ, फेरि खोजो।
मलाई मिल्छ मिल्दैन हेर्नु पर्यो, यहाँ जति चाहिँ हेर्नु पर्यो है। फुस्किँदैन त अनि फुस्काइदिन बाँधेको छ क्या हो? ए बाँधेको पो रहेछ। कति नम्बर हो? बिहे चाहिँ कहाँ हो? पहाड कुन हो? पाँच थरमा। ए पाँच थरमा बिहे खानको लागि चाहिँ यहाँ जाने तयारी भइरहेको छ। यहाँ स्पेसल गाग्रीहरू छ। हेलो नमस्ते, गुड मर्निङ, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लग सुरु गरिसकेको छु। र आजको भ्लगमा विशेष गरेर खास केही छैन त्यस्तो, र डेली भ्लगलाई न्याय गर्दै आज म फेरि मेरो भ्लगलाई मेरो आफ्नै गाउँठाउँबाट सुरु गरिसकेको छु। र हेर्दै जानु होला मेरो भिडियोलाई। म जहिले पनि यही ठाउँमा एकै ठाउँमा भ्लग स्टार्ट गर्ने गर्दछु, किनकि मलाई यही ठाउँ मनपर्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो ठाउँ यो गाउँबाट स्टार्ट गरेर अनि विभिन्न ठाउँको दृश्यहरू देखाउँदै हेरेर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। र म कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरो दिनभरिको कामको बारेमा चाहिँ म भिडियो हाल्ने गरेको छु। र यसरी नै मेरो भिडियोलाई सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब भने भिडियो अगाडि बढ्नेछ। र नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको भिडियो भनेको चाहिँ खास त्यस्तो मैले के भेट्छु भन्ने कुरो चाहिँ भरे मेरो दिनभरिको कामले नै देखाउनेछ। हेर्दै जानु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो हाम्रो चाहिँ धरानको दृश्य, यो डाँडा काँडातिरको यस्तो सुन्दर छ। यतिखेर कुहिरो लागिरहेछ। यो चाहिँ भेरेटारपट्टिको हो। खासमा हाम्रो धरान चाहिँ यति सुन्दर छ, मासतिर पहाड, तलतिर तराई, बिचमा हाम्रो धरान। यता चाहिँ बाजोगरा भन्छ 15 नम्बर। यो जुन देखिएको चाहिँ देउराली, त्यो सुन्दर छ। यतापट्टि यो माथि देखिएको चाहिँ भेरेटारको डाँडाहरू हो। अनि यतापट्टि झुप्पे डाँडा भन्छ। यता माथितिर यो चाहिँ लामी छाने साउने टार भन्छ। यता माथि निशान डाँडा। अनि घाम चाहिँ यतापट्टि डुब्न लागेको छ। कस्तो राम्रो दृश्य छ, सुन्दर दृश्य देखाउँदै म तपाईँहरूलाई अगाडि बढ्दैछु है। हेरेर इन्जोय गर्नु होला, धरानलाई राम्रोसँग निहाल्नु होला। एकदम सुन्दर, एकदम मनोहर दृश्य। यति सुन्दर छ कि यतिखेर कुहिरो लागेको छैन, टुवालो पनि खासै देखिँदैन छैन। यो देखिएको यो माथि झुप्पे डाँडा, अनि भेरेटार यता माथि पर्छ। अनि यता चाहिँ चिन्डे डाँडा भन्छ। हर्क साङपाङले सुम्निमा पारुहाङको प्रतिमा बनाउने ठाउँ यो। यसरी हामी चाहिँ पहाडको फेदीमा बस्छौँ। एकदम सुन्दर दृश्य, मन लोभलाग्दो, मनै लोभाउने खालको ठाउँ दृश्य। त्यो चाहिँ हामी चाहिँ एकदम चुरे क्षेत्रमा बस्छौँ। मासतिर गयो भने चिसो खान पाइन्छ, तलतिर झऱ्यो भने तातो खान पाइन्छ। यहाँ चाहिँ रुखमा बिरालो सुतिरहेको छ है, मजाले सुतेको छ।
कान्छाले त अनि फिलेले कुदाउँदो रहेछ नि त।
यो मरेको त होइन नि,
होइन, के को मरेको हुन्छ हौ?
मजाले सुतिरहेछ, मजाले सुतेको छ यहाँ। उठ्न है कान्छा। के हो यस्तो यार, उठ्दैन त हौ। उठ उठ उठ।
ल
ल हेर फेरि सुतेको।
उठाउने तरिका त यो पो रहेछ नि त।
काला तल। ए ठोक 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 ठोक। तिनटाले झम्टिँदा नि केही गर्न सकेन।
म त बिरला कराउने भएको त उता।
ठक्का तँलाई बिस्कुट दिएको के काम, ठोक्नु नि सकेन यसले।
अर्कोले माथि हेरिरहेको
दियो त जना।
माथि हेरिरहेको अर्को।
आइज, ठोक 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 ठोक। ठोक्दैन, ठोक्दे टाइसन, ठोक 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 ठोक। उठ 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 उठ। हेर मजाले सुत्छस्। यस्तो रुखमा चढेर मजाले सुतिरहेछ बजिया। बिहे चाहिँ कहाँ हो? पहाडकुण्ड हो? पाँच थरमा। ए पाँच थरमा बिहे खानको लागि चाहिँ यहाँ जाने तयारी भइरहेछ। यहाँ स्पेसल गाग्रीहरू छ, गाग्री बटुका। यो चाहिँ पहाडतिर लानेको सेलीहरू सबै यहाँ छ। चोली तुम्मे यहाँ हाम्रो बहिनीहरू जानुहुने।
हल्लाएको यो 30 रुपियाँको त हल्लाएको थिएन भन्छ।
अनि यहाँ पुनै पो छ त, टन्नै छ सामान त।
योभन्दा साह्रो हल्लाइन्छ भन्थ्यो।
एउटा गाडी ठुलो गाडी नै रिजर्भ गर्नुपर्ने स्थिति छ।
होइन, 30 रुपियाँको त हल्लाएको थिएन, यो त अनि यो 100 रुपियाँ के छ
गफ गफ हुँदैछ यहाँ, रमाइलो कुराकानी हुँदैछ। के छ हौ सुमनजी, ठिक छ? राखौँ न हौ दुई शब्द मेरो भ्लगमा।
भले गुरु दुई शब्द राखिदिनु अरे उहाँलाई।
ल राखौँ राखौँ।
अब हाम्रो यो टिमहरू अब सबै यस्तै हो। अब हामी सबै अब टेम्पोवाला हो। अब हामी चाहिँ अब बिहान बिहान बेलुका मान्छे मात्रै खोज्छौँ। हाम्रो त धेरै मान्छे हराउँछ क्या टेम्पोवालाको। मान्छे हराइहाल्छ, खोजो खोजो खोजो, यहाँबाट लगाएर भान्साको छेउ फेरि हराइहाल्छ, फेरि खोजो। अनि हामीलाई त हैरान त यो के हो यो काम पनि। यो मलाई चाहिँ एकदम एक किसिमले राम्रो हुन्छ, एक किसिमले नराम्रो हो यो काम क्या।
कोही ठाउँमा झगडा गर्नुपर्छ, कोही ठाउँमा बार्गेनिङ गर्नुपर्छ, यस्तै हुन्छ क्या सबै हाम्रो।
प्रायः चाहिँ मान्छे हराउँछ होइन?
तँलाई जे गऱ्यो भने बले गुरुजीलाई स्वर्गमा चाहिँ ठाउँ छैन।
किनभने अब बले गुरुजी अलिकति खाएकोलाई भेट्यो भने
म भनेको एउटा अब कस्तो अहिले मान्छे, म अब यस्तो किसिमको मान्छे हो कि अब मान्छे नि मरेको हाल्यो कि अब म डाइरेक्ट स्वर्गमा जाने क्या, म नर्कमा जाने होइन म त।
हुनेवाला पास्टरहरू अब हुनेवाला पास्टर पो अरे त बुढो त।
अनि तपाईँको त स्वर्गमा ठाउँै छैन अरे त।
मेरो लागि झन् ढोका खुल्ला।
रक्सी खाएको मान्छे भेट्यो भने चारचोटिसम्म पैसा लिन्छ।
लिने मान्छे उनी हो।
त्यही भएर
अब हिसाब सचको हुनेवाला पास्टर अरे, अब मङ्गलीले चेक अरे बुढो अरे।
मङ्गोले पास्टर हो र?
मङ्गलीको छ नि पास्टर।
हो र?
अब बुढो हुन आँटेको अरे नि त, पुरा बुढोले 10वटा हान्दैछ, त्यही भएर
जे होस् लु बले गुरुजीले गर्नु भने हुन्छ पनि त्यहाँ पास्टर। मभन्दा बुढो छैन नि त अरू यहाँ होला भन्छु,
गर्दा हुन्छ त।
बुढोमा अनुशासन छैन नि कहाँ, यस्तो पारेर चुतिया बोलेर खिच्चा गरेर त्यस्तो हुँदैन नि त पास्टर।
त्यहाँ पनि त्यस्तै त होला।
बुढो खालि बिल्लै मात्र हाँक्ने खाले खोज्छ नि
त्यसो झन्
यहाँनिर साथीभाइहरूको गफगाफ यस्तै छ, रमाइलो कुराकानी।
कहाँबाट हुन्छ?
आजको भ्लगमा चाहिँ मेरो यस्तै रमाइलो कुराकानीहरू गफगाफहरू हुन्छ।
अनुशासन चाहिन्छ नि।
यतातिर सबैजना चाहिँ पहाड बिहे खाना जानको लागि तयारी हो, एकदम रेडी भइरहनु भएको छ।
ठाडै नै पऱ्यो।
गाग्रीहरू छ, उहाँ दिदीहरू जानुहुने।
हेर्दै जानु होला मेरो भिडियोलाई। अझै पनि म अरू धेरै भिडियोहरू ल्याउँदै जानेछु।
मेरो त साइजै छैन।
ल बाहिर चाहिँ एकदम घाम लागिरहेछ, भित्र चाहिँ शीतल छ। र म चाहिँ अब बाहिरतिर भ्लग बनाउनु भन्दा नि भित्रतिर जानु पऱ्यो। यहाँ एउटा चप्ली किन्नु पऱ्यो भनेको, अब यहाँ चप्ली चाहिँ किन्नलाई यसो छिर्नु पऱ्यो। यहाँ हाम्रो बहिनीकोमा चप्लीहरू छ। ए लुगाहरू पनि राम्रो राम्रो पो रहेछ त यहाँ त। अरे हो है, म चाहिँ खासै यो चप्ली किन्नलाई हेर्नलाई आएको, हेर्छु म। अनि यहाँ लुगाहरू पनि रहेछ, मलाई मनपर्ने खालको रहेछ, तर अहिले पैसा छैन। पैसा नभएर पनि बाहिर पनि झुन्ड्याएको छ। यहाँ चप्ली हेर्नु पऱ्यो भनेको, साउनी भएर के गरेको त्यति साह्रो रेट।
अहिले दाजुलाई।
म चाहिँ यो चप्ली हेरौँ भनेको, यो चप्ली मलाई मिल्छ मिल्दैन हेर्नु पऱ्यो। यहाँ चप्ली चाहिँ हेर्नु पऱ्यो है, फुस्किँदैन त अनि फुस्काइदिन बाँधेको छ क्या हो? ए बाँधेको पो रहेछ। कति नम्बर हो? 9 नम्बर रहेछ, यो मिल्दैन। म अरू पनि हेर्छु है। यो लाउनु त बहिनी,
ए सकेन म दाजुलाई चाहिँ।
यहाँ हाम्रो बहिनीकोमा त राम्रो राम्रो हेरौँ भनेको, एकदम राम्रो राम्रो त छ, लोभै लाग्दछ।
हुँदैन नि।
साइजै मैले भेटेको छुइनँ हौ, हेर्दैछु है।
अँ।
र तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने हाम्रो बहिनीकोमा आउनु है, राम्रो राम्रो छ। मैले मेरो साइज मिल्ने नै भेटिनँ, म चाहिँ यहाँ किनिनँ है, मेरो साइजको छैन, मेरो खुट्टा यत्रो छ है। त्यही भएर अब चिम्टीहरू पनि सबै रहेछ हौ। छोरी मान्छे परिएन, नत्र त एउटा त लाउनु हुन्थ्यो। सबै चिम्टीको आइटमहरू यहाँ छ है, सबै रहेछ हाम्रो बहिनीको। ल यो चाहिँ तल्लो देउरालीको पुलको मुखैमा छ दोकान चाहिँ। यो चाहिँ फेन्सी नै भन्छ नि त, फेन्सी पसल होइन साउनी? फेन्सी पसल नि।
अँ, यो दाजुलाई।
अँ ल मैले चाहिँ अब चप्ली लिइनँ, यो चप्ली फाटेर थोत्रै भइसक्यो, त्यही भएर लिनु खोजेको। आजको भिडियो चाहिँ मेरो गाउँघरको यस्तो यस्तै रह्यो र खासै म धेरै टाढो पनि गएन, राम्रो ठाउँ पनि जान सकिनँ। र आजको मेरो भिडियो चाहिँ यहीँ बिट मार्न चाहन्छु। र मेरो भिडियोलाई हेरेर सम्पूर्ण मित्रहरूले नयाँ हेरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला र पुरानो साथीहरूले फुल वाच गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।